यो कोठाको हामीले के गराएर राखेको त जेठानी भनाउँदैन। यो दराज के गराइरहेछ खोल्दैन त भाइ, साथी लामै लागु होला। यहीँ राखिरहेछु मैले खोजेको साडी त। कहाँ राखेको रहेछ फाट्ला फेरि। यसको ब्लाउज सिलाएर चट्ट पारेर लाउने पो हो मैले। ए बानी पोहोर मैले एकछिन त्यसै लाएको थिएँ, अब यसको काटेर ब्लाउज सिलाइसकेपछि के हो, बिट मारिसकेको है। कस्तो अचम्मको आइमै रहेछ, मैले झन् लाउला यसपालि भन्ने सोचेको त। लु ए आमा यस्तो उ गराएको, तर यसले काटे नि मलाई केही फरक पर्दैन। मेरो अर्को जुन साडीसँग लाउन मिल्ने कमानवाला एउटा ब्लाउज छ, त्यहीसँग लाउँछु। नन्दले इन्डियाबाट ल्याइदिएको, भाउजूहरूले मिलिमिली लाउनु, दुइटा किन्ने मेसो परेन, ए एउटा ल्याइदिएँ भनेर उ गरेको थिइन्। ऊ महारानीले त काटिसकेको पो रहेछ, लगेर कति चाँडै त्यसको हात भाँचिनलाई रिस पो उठ्छ म त। दुईजनाले मिलाएर लाउनु भनेपछि त त्यसले उसको दाइको बिहामा जाँदा लाएर गएपछि त अब त मलाई छोडिदिन पर्छ नि साडी। अर्को ब्लाउज हुन्छ के अरे, कस्तो देखिन्छ एकचोटि लाएर हेर्न पर्छ। राम्रो देखिँदैछ कि साडी नि सपक्क बस्ने खालेको छ। यहाँ त पेटिकोट बस्छ, त्यस्तो बाँध्नु पर्दैन के अरे, अहिले पेटिकोट नभएर यस्तो गरेको।
के गर्दै मेरो कोठामा?
के गर्ने हो र यी यहाँ
अनि यो कसको साडी?
कस्तो कसको साडी हुन्छ, हाम्रो साडी हो त, तिम्रो मात्रै नि होइन।
अनि के गरेको त अनि?
के गर्ने, तिजमा लाउँछु भनेर हेर्न आएको, ब्लाउज त काटेर सिलाइसकेछौ त,
अनि अहिले पनि तिमीले लाउने यो साडी?
कसले लाउँछ त अनि?
हेर त खुम्चिएर सबै तन्काएर।
खुम्चाएर तिमीले।
अनि पोहोर पनि तिमीले लायो, यसपालि म लाउँछु भनेको
ए बिचमा दाइको बिहे कि भाइको बिहे भएर माइत जाँदाखेरि त लाएर जानुभएको थियो त हजुरले, के किन नलाएको त?
लाउनै पाइनँ नि। यसपालि त म लाउने हो तिजमा।
अह स्वादले लिएर जाने भयो अनि किन नलाएको त? मैले नलाउनु भन्थे?
वर्षमा तिमीले लाउने, पोहोर पनि तिमीले लायो, यसपालि त म लाउँछु नि तिजमा।
पोहोर तिजमा मैले लाएँ, मङ्सिरमा जाँदा तपाईँले भाइको बिहे छ हो कि दाइको चाहिँ बिहे छ भनेर लिएर जाँदा लाउनु भयो, अब तिजमा म लाउँछु, दसैँमा तपाईँ लाउनु।
जहिले तहिले नन्दाले लिन्छ एउटा साडी, एउटा डाक्टर जाको साडी पनि कति जिद्दी गरेर आफै मात्रै लाउन खोज्ने जहिले तहिले।
किन नलाउने त? के को कहाँ आएको छु साह्रै पछि?
सालै पछि तिमी नै लाएकी छौ त। अनि
पोहोर तिजमा त हो ल्याइदिएको, त्यही पनि उसले खासै त तपाईँलाई भनेर ल्याइदिएको होइन, मलाई ल्याइदिएको हुन्, मलाई हरियो रङ मनपर्छ भनेर। अब तपाईँ नि त्यहीँ अगाडि भएको भएर के मन दुखाउने उसको भन्ने हिसाबले चाहिँ म दुइटैले मिलेर लाउनु भनिदिएको थिएँ कि हात दिँदा डुडुलो निल्ने जस्तो गरेर फेरि सबै कथा उसैको हो भने जस्तो गरेर
तिमीलाई नै पुग्दैन डुडुलो सुडुलो सबै अम्लादेखिको लिएर डुडुलै सबै तिमीलाई नै पुग्दैन। कहिले चाहिँ हामीले लाउन पाएको छ र?
के को नपाउने हो?
पोहोर पनि उसैले लगाएको, यसपालि त दिन्छ होला भनेको त उसैले पो लाउन आँटिछ तिमी।
लाउने हो म त, मै लाउने हो, दिन्न म त।
कतिले पनि नपुगेको छ, कस्तो आरिसी आइमेरो छौ।
धेरै आरिसे र सारिसे नभन्नु है दिदी मलाई,
त्यो कोठामा राखेको थपक्क साडी निकालेर लगाइहाल्नुपर्छ।
निकाल्छु नि, तपाईँको हो र?
तिम्रो पनि त होइन नि त, मलाई पनि त ल्याइदिएको, मिलिमिली लाउनु है दुईजना भाउजूहरू भनेर।
मलाई नन्दले ल्याइदिएको। मिली मिली लाउनु, मिली मिली लाएकै हो, मङ्सिरमा तिमीले लाएकै हो, अब मैले त लाउने हो, म त दिन्न म त।
बोकेर मात्रै गएँ क्या, लाइनँ मैले।
किन गएको त बोकेर मात्रै? मैले बोकेर मात्रै जानु है दिदी, उहाँ गएर नलाउनु।
अर्को रातो साडी रहेछ बहिनीको, त्यही लगाएको मैले।
भइगयो त झन् राम्रो राम्रो हुँदो रहेछ, भइगयो त।
अनि यसपालि यो तिजमा चाहिँ म लाउँछु नि त।
यसपालि तिजमा नि बहिनीलाई त्यही रातो साडी ल्याइदियो भन्ने लाउने।
लगा लगा, तँलाई नै पुग्दैन, कतिले पनि तँलाई नै पुग्दो रहेछ, तँलाई बेर्न कहिले नपुग्ने।
यसको ब्लाउजको कपडा कहाँ
त मेरो जिम्मा सिलाइसकेँ मैले, अब
त्यो घटाउन मिल्छ, म लर घटाउँछु, कहिले आउनु?
दिन्न म त त्यो त, अब मेरो जिम्मा सिलाइसकेको, अब म त दिन्न।
ए बाबा साडी एकातिर ब्लाउज एकातिर के गर्ने?
अर्को किनेर सिलाउनु नि यस्तो रङको,
कहाँ पाइन्छ भन्दा भन्दा यस्तो रङको पाइन्न, पैसा पनि छैन मसँग, कहिले आउनु?
पसलमा पाइहाल्छ नि, पैसा पो चाहियो त। म दिन्न दिन्न, सुन त, त्यो त यहाँ आश नगर्नु, मेरो जिम्मा छेकाएर सिलाइसकेको छ, त्यो दिन्न म। म साडी किन्छु यसपालि, यसो पैसा भएछ भने मिलाएर।
पैसा गुमाएर
यो नन्दले पठाएको साडी तैँले कहिले दिने होइन, छुन पनि दिने होइन, यसमा त लान पाउँछु भनेर त्यहाँ दराजमा राखेको थिएँ, अघि आएर खोताल खाताल पारेर बेरिन थालिछ।
बेरिन्छु नि। यसको ब्लाउज ल्याउनु है दिदी, मलाई रिस नउठाउनु।
मलाई त दिन्न, आश नगर, किनेर सिला।
किन्दैन म त, तपाईँको लोग्नेको भयो पैसा गुमाएर कुनाएर राख्नु भएर किन्नुहुन्छ, मेरो त लोग्नेले पठाएको जति सबै घर खर्च गर्दै ठिकै छ, कहाँबाट किन्ने हो र?
दिन्छस् तैँले घर खर्च गर्न,
खानु भएको त केले भुँडी होसुर्नु भएको त नि,
तैँले अरू त तैँले दिन्छस् तेरो बुढाको कमाइ घर खर्च गर्नलाई, बराबरी गरेको छ।
छोराछोरीको केले के बराबरी गर्नुभयो? अस्तिको महिना निकाल्नु भएको थियो, अस्तिको महिना त जम्मा 20,000 निकाल्नु भएको, मैले 30,000 निकालेको,
अब यो अगाडिको महिना चाहिँ कसले गरेको नि? मैले गरेको थिइनँ, गर्छस् तेरो त जो चोर उसैको ठुलो छोरो, जेमा पनि तैँले जित्नु परेको छ।
मैले नै हालेको होइन 15,000। जित्ने सित्नेको कुरा होइन,
एउटा जाब नन्दाको साडीमा यस्तो गर्छ भने मैले फेरि तेरो पोको कमाइ तैँले खान दिन्छस्?
किन नखाने, मजाले खानु भए। खै ब्लाउज ल्याउनु अरू मलाई थाहा छैन।
छैन ब्लाउज त।
ब्लाउज नदिने भए त्यो माडबरी दिनु, दुईटामा एक थोक दिनु मलाई।
एउटा लुगाको ब्लाउज त दिएको छैन, सुनको माडवारी दिन्छु नि त मैले चाहिँ लाउनु पर्दैन। तैँ मात्रै राम्री हुने, तैँ मात्रै स्ट्यान्डर्ड हुने, तैँ मात्रै गतिलो, तैँ मात्रै तेरै मात्रै हाउभाउ ठुलो है।
तपाईँ त बुढी हुनुभयो, अब मर्ने बेला के को राम्री र स्ट्यान्डर्ड हुनु र?
बुढी भनेको रहर उत्तिकै हो, तरुनी र बुढी रहर भनेको उत्तिकै हो।
के को
आफ्नो सम्पत्ति लाउनलाई के को तरुनी र बुढी।
खै त माडबरी ल्याउनु कि ब्लाउज ल्याउनु, दुईटामा एउटा ल्याउनु। सुन्नुभयो कि सुन्नु भएन?
धेरै बाटो कुरा नगर, म दिन पनि सक्दिनँ पनि दिन्न पनि।
बाटो कुरा सुरा होइन, नत्र म त यहाँ तलास खोलेर अरू लग्छु।
भत्काइदिले सही,
भत्क्या नि भत्कोस्, के गराएर राखेको हो त?
कति दाइजो ल्याएर थुपाइरहेछ सरकार, त्यहाँ दराज भत्काइदिएर त्यही बनाइदिन होला फेरि। कि अर्को खेलिदिनु ल्याइदिन भित्र त
के यो थोत्रो दराज मैले किन बनाइदिने हो र?
बनाउनु परेन त, थोत्रो मलाई काम दिइरहेको छ। त पो अब धनीकी छोरी धनीकी बुहारी, त त अर्कै बुहारी परिस्, अर्कै सन्तानको।
ल्याउनु क्या दिदी, मलाई धेरै रिसमा उठाउनु, मेरो यसै पनि दिमाग आउट भयो। यो कोठा के गरेर राखेको, यो झेप्रेङ र झुप्रुक जहिले मुन्टे नि मुन्टिन्छु त।
आधै मुन्टी छस् त माइत, जाइदिनु तिमीलाई।
त्यस्तो भनेर हुन्छ? मैले नापेर मेरो नापको बनाउनु परेन, माइत गएर मागेर ल्याए किम जेठानीको सानो बनाउनु जान पर्यो भन्ने।
जेसुकै भने पनि भन्, जेसुकै गरे पनि गर, त्यो मेरो जिउमा सिलाइसकेको ब्लाउज तँलाई दिन्न म, त्यसमा साडी अर्को किन्छु म।
ए बाबा, अर्को साडी किन्दा ब्लाउज आइहाल्छ त साडीमै भन्छु क्या, कस्तो नबुझे
ब्लाउज किन्दा मिल्छ, एक पिस किन्नु, अनि त्यो रातो किने पनि हरियो किने पनि मिलाएर सिलाउँदा झन् राम्रो हुन्छ। त्यो बुटे छ त्यसमा सुहाउन्न।
के को नसुहाउने हो, धेरै बेसी कुरा नगर्नु है दिदी तपाईँ।
अब त हुँदा हुँदै कानको कुनै दिया भन्न थाल्यो हौ।
अब सधैँले मागेको होइन, तिजमा लाएर जानलाई त ल्याउनु।
तँलाई मात्रै राम्री हुन मन लाग्छ, हामीलाई त हुँदैन राम्री हुन मन।
के राम्री हुने र भनेको हो तपाईँ?
त के माइत जाने कि घरमै यसपालि?
माइत जान्छु नि,
को लिन आउँछ अरे?
कोही लिन नआए जान्छु, आफ्नो माइत जान को लिन आउन पर्यो र?
माइत चाहिँ कोही लिन नआए कसरी जाने? मेरो त लिन आउँछ अरे, म त जान्छु लिन आएपछि।
पर्दैन, तपाईँ घर हेर्नु, म जाने हो।
बाठी त मेरो के अरे सासु होस्, अनि तैँले भनेको मान्छु नि। त जेठी कि म जेठी?
जेठी भयो भन्दैमा सबै कुरा मान्नुपर्छ?
जाँदा दुईजना जाने, नजाँदा दुईजना नजाने।
घर चाहिँ कसले ल्याएर हेरिदिन्छ कि तपाईँको बहिनीले ल्याएर छोड्नुहुन्छ घर?
ले न तेरो बहिनीलाई ले, मेरो पनि बहिनीलाई बनाउँछ, दुईजना मिलेर बस्छन्। त्यसमा बराबरी हुन्छ, धेरै नकराइ छोरी चाहिँ।
किन जोरकी तोर गर्नुहुन्छ? अंश सम्पत्ति त धेरै खान खोज्नुहुन्छ त। यस्तो जाबो भन्दा
तैँले दिन्छस् सम्पत्ति खानलाई?
त छुट्टाइदिए बरु आनन्द हुन्थ्यो आफू।
छुट्टी छुट्टी, तै तैँसित नमिल्ने, तैँले सहन सक्दिनस्, तैँले छुट्टी। हर कुरामा जिद्दी गर्ने, हर कुरामा जित्ने, उसकै मात्रै जिद्दी हुन्छ जहिले तैँले उसको।
म एक्लै छुटेर हुन्छ, छुट्टाइदिनु न मेरो सम्पत्ति।
अब दाजुहरू आउन्, देवर बाबु आउँछन्, अनि त्यो छुट्याउला।
त्यो त आउने कहिले कहिले त्यत्रोसम्म तेहोर
अनि तोरमा मात्रै छुटेर हुन्छ त?
हुन्छ। छुट्टी अब हामी तपाईँको पैसा,
तेरो मात्रै बाठा कुराले हुन्छ? अब आउँछ र समाज मिलाएर गर्नु परेन, दाजुभाइ हुनु परेन।
तपाईँको कमाइ मलाई पठाउन पर्दैन देवर बाबु, तपाईँकै स्वास्नीलाई पठाउनु भन्नु हुन त गम्म गम्म होरप्न पाएका के रे।
कहिले त तेरो र मेरो मैले छुट्याएको छैन, तेरै मन मात्रै त्यसो छ, जहिले पनि तेरै मन मात्रै छ। बहिनी देउरानी भए पनि बहिनी नै होस् हुन त, तेरै मन मात्रै सानो छ जहिले पनि।
म बहिनी भएर त ऊ एउटा जाबो माडबरी दिन नि त्यस्तो गरेको।
अनि म चाहिँ लाउनु पर्दैन भनेको त चाडबाडमा।
घरै बस्नेले के खान लाउनु पर्यो?
तेरो पनि पैसा नहुने त होइन, छ त, तैँले पनि बनाएकी होलिस् बनाउँदा।
कान्छाको पैसा त सबै तिमीले होरप्दा ठिकै छ त, घर खर्च भनौ, कहिले घडेरी किनेको भनौ, आफ्नै बहिनीको कमाइले पढाउने हो नि।
अनि चाहिन्छ त अनि अब छोराछोरी पढाउनु पर्यो, ट्युसन पढाउनु पर्यो, बत्तीको बिल पानी सबै थोक गर्नुपर्छ।
गर्नुपर्छ के का नै।
खेतीको धान चामलले पुग्दैन, किनेर खानु पर्यो, नुन तेल सबै पुग्दैन, चाहिँदैन त, खर्च हुँदैन।
त्यसो भए मैले व्यवहार गर्छु नि त, दाइको कमाइ जति मेरो हातमा ल्याउनु त।
तेरो पोइको कमाइ पनि सबै मलाई दिएकी छैनस्।
कति चाहिँ छ र कान्छाको कमाइ 30,000 छैन, कहिले 25,000 माग्नुहुन्छ, कहिले 20,000
मेरो बुढाको कमाइ सबै मैले सबै राखेको हो त, म त के पो भइसक्यो यतिखेर।
राखेछौ त।
राखेको छु, जे भन्दा पनि त भयो नि त। अनि
लुकाइ लुकाइ ऊ बेलामा घडेरी किनेर सके खान्थे, थाहा नपाएको हो र थाहा नपाए जस्तो गरिदिएको। छुचो मुख हाम्रो प्याकपुक बोल्ने, घुसघुसेलाई भित्रभित्रै ताल पारेर।
तँलाई नै थाहा छ सबै कुरो, तँलाई नै थाहा छ, तैँले नै बुझेकी छस्, तैँले नै जानेकी छस्।
बुझेछु मैले त। धेरै बेसी बेसी बोल्न नपार्नु दिदी, त्यो ब्लाउज र त्यो माडबरी चाहिँ दिनु मलाई।
ल ल म गइनँ भने दिउँला, गएँ भने त मलाई नै चाहिन्छ, गइनँ भने दिउँला।
त्यस्तो भनेर हुन्छ?
अझै 4-5 दिन छ त तिज आउनुलाई, भोलि पर्सितिर ब्लाउज बनाउँदा हुँदैन? लिन आएन भाइ यदि भने बाटो बिग्रेन लिन आएछ भने तँलाई दिएर पठाउँछु।
त्यस्तो कुरा गर्ने के तिम्रो विकल्पको मान्छे हो म?
मर
विकल्पले हुन्छ?
सोचेर त गर्नु पर्यो त। अनि मलाई चाहिन्छ नि त, म गएँ भने, म गइनँ भने चाहिँ तँलाई आउनु अनि भाइ।
त्यस्तो कुरा नगर्नु है दिदी, खुरुखुरु ल्याउनु मलाई, यहाँ धेरै रिस नउठाउनु।
भोलितिर दिन्छु, भोलि गएन
मेरो घडीमा नि बिग्रेको थियो, घडी नि राम्रै रहेछ, दिए नि हुन्थ्यो।
बोलर चाहिँ दिन्छु, मारवाडी साडवाडी चाहिँ दिन्न म।
माडबार नदिने भए घडी ल्याउनु राम्रै रहेछ।
जाँदाखेरि लाउनु, म गइनँ भने यति
गइनँ भनेको कुरै हुन्न, तपाईँ नजानु, म जान्छु, मलाई ल्याउनु, अरू मलाई थाहा छैन। झिझो नलगाउनु मलाई यहाँ।
तेरो त म नोकर्नी हुँ, अनि यहाँ घर थामेर बसिदिन्छु, त जान नक्कल पार्टी सानमा।
जान्छु नि, जान्छु नि। यो खाट फेरि किन यहाँ ढेपेर राखेको रहेछ कुन्नी?
तैँले सारे के होस् नि अघि
मैले किन सार्छु? यता के छ र ढेप्ने? कोही नछिरुन् भनेर हो कि के हो? सम्पत्ति थुपारेर राखेको, कोही छिरे त लुट चोरिहाल्छन्।
देउरानीको जात पनि चौता भन्दा बराबर हुँदो रहेछ है। कति छ भने हर कुरा उही मात्रै लाउनु मन छ, उही मात्रै गतिली हुनुपर्ने। झन्डै भचाइदिए दराज पनि राक्षसनी दिनु पर्ला राक्षसनीलाई गइनँ भने मर्नै खोज्छ। देउराको मुख हेरेर भए पनि दिनु पर्ने नि। भोलि आमासम्म कि भाउजूले यस्तो त्यति पनि गरिनछ भनेर भन्छ पोल हाल्ने, फेरि सबैतिर सम्झिनु पर्यो। राक्षसनी छुची त्यस्तै चाहिँ के गर्नु, जानु पर्यो। पानी पनि अलिक बिदो भयो, कामहरू त्यसै छ गर्नुपर्ने।